अब यो सरकारको काम कस्तो लागिरहेछ? तपाईँहरूले बनाएको सरकार राम्रै काम त गरेको छ होइन?
मलाई तपाईँको चित्त बुझाइ छैन।
कहाँनिर? 1, 2, 3 भनेर नम्बरमै जाऊ।
यसमा तपाईँको ट्रान्सपेरेन्ट वेमा तपाईँको मन्त्रीको छनौट भएको छैन, एक नम्बर।
एक नम्बर।
पहिलो
अहिले पछि थपिरहेका मन्त्रीहरूको पनि कुरा हो यो।
हो एक्ज्याक्टली अघि पछिको मन्त्रीहरूको थपेको कुरा भने यो ट्रान्सपेरेन्ट वेमा हामीले गर्नुपर्ने भन्ने हाम्रो माग थियो।
नम्बर 2,
नम्बर टूमा तपाईँको गृह मन्त्रालयले प्रष्ट रूपमा काम गर्न नसकेको अवस्था छ।
गृहमन्त्रीले अहिले पनि
गृह मन्त्रालयले अझसम्म पनि उहाँले चुनाव बाहेक केही पनि कुरा गर्नु भएको छैन, होइन? किन चुनाव गर्ने भन्ने पनि उहाँलाई थाहा छैन। आन्दोलनको मर्म पनि उहाँले बिर्सिसक्नुभयो।
ओके,
न त घाइतेहरूलाई सम्बोधन गर्न सक्नु भएको छ, न त शहीदहरूलाई। त्यो जिम्मेवारी सबै गएर तपाईँको हाम्रो खेलकुद मन्त्रीज्यूकोमा थपिदिनु भएको छ। उहाँ फ्रिली घुमेर आइसर आरामको जिन्दगी बाँचिराख्नु भएको छ अहिले सेक्युरिटी, होइन? 3 महिना, अब 2 महिनापछि त उहाँ सडकमा आउनेवाला छ। त्यतिखेर जनताले कसरी उहाँलाई प्रश्न गर्छ त्यतिखेर हेर्नुपर्छ, त्यतिखेर जवाफ त दिनु पऱ्यो नि त, होइन? त्यही भएर मलाई तपाईँको गृहमन्त्रीसँग एकदमै चित्त दुखाइ भन्दा नि तपाईँको हामी सबैजनाको चित्त दुखाइ र यसमा तपाईँको हामीलाई निराश पारेको छ नि त उहाँले त, होइन?
चित्त दुखाइ।
न त जवाफ दिन सक्नुहुन्छ, मिडियासँग बोल्न सक्नु भएको छ छैन। वेयर is जवाफदेहिता? जुन चाहिँ सुशासनको भाषण दिइराख्नु भएको थियो उहाँले, होइन? सुशासन भनेको जवाफदेहिता होइन र, पारदर्शिता होइन र, होइन? समावेशिता होइन र? यो कुराहरू सबै उहाँहरूले बुझ्नु भएको थिएन र सुशासन भाषण मात्र भयो र त्यसलाई चाहिँ कार्यान्वयन नगर्नु पनि त्यसलाई सुशासन भनिँदैन, त्यसलाई गुड गभर्नेन्स भनिँदैन।
कहिलेकाहीँ चाहिँ आफूलाई मन नपरेको मान्छेको छाया पनि देख्दा पनि रिस उठ्छ भन्ने हुन्छ नि। तपाईँले बनाउन चाहेको गृहमन्त्री अर्कै भइदियो, अर्कै भएर रिस उठिरहेको त होइन नि सुरुदेखि नै।
होइन, तपाईँको यस्तो थियो त, तपाईँको उहाँलाई एक्सेप्ट नगर्ने त म चुप लाएर किन बस्थेँ र? सुरुमा तपाईँको 2 महिना जति त म त चुप लाएर बसेँ नि त। तपाईँको मान्छेले मलाई के के मात्र भनेन हेर्नुहोस् त त्यतिखेर।